र अर्को एउटा मुभीको डायलग पनि पल पल मर्छवाला, त्यो पनि एकदमै राम्रो थियो होइन। आकाशजीले भनिदिनु पऱ्यो आँचलजीलाई हेरेर एकदमै फिलका साथ।
त्यो ट्रेजेडी पार्ट थियो होला, हेरेर अलिक फिल आउँदैन होइन त्यो बेला। अब सास छुट्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छुट्दा पल पल मर्छ।
ओके, आफूलाई चाहिँ पर्दामा हेर्दा होइन कहिलेकाहीँ लाज लागेको स्थिति आयो कि आएन अहिले?
अब यसो अब ला मैले त्यो बिगारेको छु, ला यो राम्रो भएन भने त एभ्री टाइम एउटा आर्टिस्टलाई हुन्छ, त्यो त एकदम धेरै ताल भयो। त्यसलाई नै अब सुधार्ने क्रममा हो एभ्री टाइम होइन। सो त्यो त हुन्छ, आफूलाई हेर्दा ला डर डर जस्तो, लाज लाज जस्तो त्यो लाग्छ, एभ्री टाइमै लाग्छ।
हजुर हजुर
मान्छेले के सोचिरह होला, ला यो सिनमा मान्छेले के मुख पारेर होला, त्यो चाहिँ लाग्छ।
हजुर। अनि एकअर्काको मुख हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म त हेर्दिनँ, म त हातले यसो थिच्छु सबै। मेरो साइड साइडमा हुने दाइहरूलाई पनि एकदम टेन्सन भएको थियो, मैले थिचिरहेको थिएँ यसरी भनिरहेको थिएँ यसो।
आकाशजीलाई कस्तो अनुभव हुन्छ आफूले आफैलाई हेर्दा र छेउछाउको अडियन्समा कस्तो रियाक्सन आउँछ भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
जब कमजोर प्रस्तुति हुन्छ, जब पर्फर्मेन्स लो हुन्छ आफूबाट, त्यो चाहिँ त्यो बेला चाहिँ आफूले सुधार्न पायो हुन्थ्यो, यो बेलामा फेरि गर्न पायो हुन्थ्यो जस्तो हुन्छ, त्यतिखेर चाहिँ लाज लाग्छ। जब अडियन्सले नै ताली पिट्नुहुन्छ, राम्रो भन्नुहुन्छ, त्यसपछि खुसी लाग्छ, होइन राम्रो दिएको रहेछु मैले भन्ने कुरा।
आँचलजीसँगको आफ्नो केमिस्ट्री होइन कतिको जमेको जस्तो लाग्यो हेर्दा आज पर्दामा हेर्दा?
अब मलाई त अब काम गरेको छु, अब त्योभन्दा नि अब दर्शकहरूले हेर्ने कुरा हो नि त, दर्शकहरू राम्रो लागेको छ मलाई।
हजुर, आफूले हेर्दा चाहिँ? हजुर।
तिनवटा चलचित्र जुधिरहेछ होइन, यो तिन चलचित्रमा तपाईँहरूको चलचित्र उत्कृष्ट बन्नेछ अपेक्षा राखेका छौँ होइन। अब दर्शकको अपेक्षा पनि छ होला, किनभने यो जोडी हेर्न चाहने दर्शकहरू पनि हुन्छ होइन, आकाश र आँचलको। अब यो तिन चलचित्रहरू जुधिराख्दा चाहिँ चलचित्रलाई प्रत्यक्ष रूपमा कतिको प्रभाव पार्छ होला आकाश?
मेरो नजरमा के हो भन्दाखेरि अब दर्शकहरूले हेर्ने भनेको हरेक मुभी नेपाली मुभीलाई हेर्नुपर्छ जस्तो लाग्छ होइन। यो मुभी त्यो मुभी भन्नु मिल्दैन। मेरो विचारमा त सबै मुभी चल्नुपर्छ होइन। सबै मुभीमा एउटा कथावस्तु बोकेर प्रस्तुति गरेको हुन्छ र त्यही अब ब्ल्याकलाई पनि एउटा पार्ट अफ एउटा मुभी नेपाली मुभीमा हेरिदिनुहोस् भन्ने आग्रह गर्छु दर्शकहरूलाई, त्यही हो।
आँचल के भन्नुहुन्छ?
म त अब दुवैजना मेरो एकदम राम्रो कलिग हो होइन। अब अहिले रिलिज हुन लागेको भइसकेको दुईवटा फिल्मसहरूको, सो उहाँहरू दुवैजनालाई या सम्पूर्ण टिमलाई उहाँहरूको शुभकामना दिन चाहन्छु। र हामीले उहाँको फिल्म हेर्नुपर्छ र उहाँले हाम्रो हेर्नुपर्छ। सो यसरी नै हो मिलिमतोमा अब इन्डस्ट्री माथि लाने। सो सबै तिनैजना तिनटै मुभी राम्रो होस्, तर अलिक बेसी ब्ल्याक राम्रो होस्।
अब यो चलचित्र आजबाट चलिरहेको छैन ब्ल्याक, लगत्तै आकाशको चलचित्र 22 गते आउँदैछ होइन, त्योसँग सम्बन्धित रहेर आँचलले स्ट्याटस पनि लेख्नु भएको थियो होइन।
त्यो सम्बन्धित होइन दाइ, तपाईँ गलत हुनुहुन्छ।
त्यस्तो हो नि, आफै क्लियरिफिकेसन एकचोटि दिनु।
मैले दिइसकेको छु, हजुरहरूले हेर्नु भएको छैन, तर आज हजुरले सिधै क्वेसन मार्क नराखिकन हो नै भनेर भनिदिनु भयो, त्यो एकदम गलत हो।
तपाईँले होइन भन्ने क्लियरिफिकेसन दिनुहोस् न।
हाम्रो मिडियाको साथीहरूले त्यो चाहिँ गर्नु हुँदैन। मैले स्टेटसको लागि व्यङ्ग्य हानेको छु छैन, मैले त्यहाँ कसैको नाम मेन्सन गरेको छु र छैन नि त, त्यो मेरो पर्सनल लाइफ हो र मैले पर्सनल चिजमा मेरो नि त 7वटा मुभी जुधिरहेछ होइन। सो मैले मेरो लागि पनि लेखा हुनसक्छु। एउटा फेसबुकमा कसैलाई शब्द न कसैको नाम नतोकिकन लेखेको स्टेटसमा हामी मिडियाकर्मीहरूले चाहिँ हो नै भनेर यसरी न्युज बनाउनु चाहिँ अलिक गलत हो। त्यो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो। र क्ल्यारिफाई के दिने, मैले कति दिने होइन, मैले भनिसकेको छु, it's not for her, it's not for her, it's not for her.
तपाईँले फेरि स्ट्याटस लेखेर तपाईँले सुधार्नु भएको छ त त्यो कुरालाई, त्यो आइराखेको छ भन्दाखेरि
छैन, किन सुधार्ने? जब त्यो मैले उहाँलाई लेखेकै होइन, म किन क्ल्यारिफिकेसन दिने?
होइन कि जब न्युज आयो अनि मात्रै तपाईँले हटाउनु भयो नि त।
होइन, त्यो
होइन, मैले न्युज आएर हटाएको होइन, मैले खासमा अडियन्स एकदम डिभाइड हुनुभयो। मेरो फेसबुक स्टेटसमा एउटा गाली नआउने ठाउँमा हजारवटा गाली आयो र एउटा पोजिटिभ कमेन्ट आएन, त्यो त मेरो लागि घाटा हो, मेरो ब्ल्याकको लागि घाटा हो। So I had to delete. तर त्यो भन्नु मतलब मैले उहाँलाई तोकेको हो र म डिलिट गरेँ, त्यो होइन। Thank you, thank you.
यो चलचित्र चल्नु र नचल्नुमा कतिको प्रभाव पर्छ त रामकहानीलाई चाहिँ आकाश?
अब रामकानीको कुरा गर्छु भन्दाखेरि होइन, रामकानी एउटा यस्तो ब्रान्ड हो जसलाई चाहिँ छोएर पनि दाग लाग्न सक्दैन, त्यस्तो टाइपको ब्रान्ड, त्यस्तो कुनै पनि असर पर्दैन जस्तो लाग्छ, कुनै पनि ह्याम्पर गर्दैन जस्तो लाग्छ। र ब्ल्याक पनि एउटा छुट्टै टाइपको जस्तो आज हजुरहरूले हेरिसक्नुभयो कस्तो बनेको छ, हजुरबाट रेस्पोन्स हामीले प्रतिक्रिया बुझ्ने हो होइन। रामकानी त्यस्तो केही नहोला जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा दर्शकहरूलाई के भन्नु? पानी
फर्स्टमा त thank you so much सबैजनालाई यहाँसम्म आइदिनु भयो हामीलाई साथ दिनको लागि। अब हजुरहरूबाट नै हामीले सपोर्टको आश गरेका छौँ, दर्शक होइन कि मिडियाकर्मीबाट पनि।
एकदमै सपोर्ट दिनु होला। र दर्शकलाई त अब सधैँ नै भनिरहेको छु, हामीले भनिरहेको छौँ होइन, हामीलाई माया गरिदिन आइदिनुहोस् हलसम्म। त्यही नै हो, हामीले गरेको फिल्म एकचोटि हेरिदिनुहोस् र नेगेटिभ छ पोजिटिभ छ लेख्न पाउनुहुन्छ।
अवश्य पनि आजदेखि देशभर मुभी रिलिज भएको छ, अवश्य पनि हेरिदिनु होला भनेर आग्रह गर्दछु। र हरेक मुभी नेपाली मुभी चल्नुपर्छ, किनकि हरेक कथावस्तु बोकेको हुन्छ र त्यस्तै ब्ल्याकले पनि कथावस्तु बोकेको छ, आज हेरिहाल्यो हामीले होइन, के सन्देश बोकेको छ, प्लिज हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
र पानी पऱ्यो, यो एकदम शुभ लक्षण हो ब्ल्याकको लागि, सो शुभ होस्, त्यही नै हो।
Thank you so much.
भन्दा अलिक फिल्म राम्रो छ होइन, लभ स्टोरी, तर अब त्यसमा केही लास्टको पार्टहरू चाहिँ केही कारणले मन ठिकै छ होइन, तर समग्र भन्दा फिल्म राम्रो छ। सुन्दरजीको चाहिँ एक्टिङ राम्रो छ।
धेरै राम्रो, धेरै राम्रो। नेपाली फिल्ममा जे होस् हिन्दी फिल्मको क्वालिटी भएको राम्रो फिल्म छ।
ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक एकदम राम्रो। ब्ल्याक कस्तो लाग्यो भन्नुहोस् त? ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक ठिकै लाग्यो?
एकदमै राम्रो छ, सबैजनाले एकचोटि हेर्नै पर्ने।
ब्ल्याक कस्तो लाग्यो?
एकदमै राम्रो छ, दामी छ।
ब्ल्याक कस्तो लाग्यो? ब्ल्याक
दामी।
ब्ल्याक कस्तो लाग्यो?
एकदम राम्रो छ ब्ल्याक।
कस्तो लाग्यो?
दामी।
ल हजुरबालाई सोधौँ न यता ल।
कस्तो लाग्यो?
कतिको इन्जोय गर्नुभयो?
ठिकै छ।
एकदम राम्रो लाग्यो। यसमा के छ भने एक्सन मुभी पनि छ, त्यसपछि जनचेतना जगाउने खालको पनि छ, अनि लभ स्टोरी पनि छ। समग्रमा चाहिँ धेरै राम्रो छ।
फिल्म कस्तो लाग्यो? फिल्म
एकदम दामी छ। राम्रो।
फिल्म कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
मलाई सोध न।
कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो छ।
हजुरआमालाई कस्तो लाग्यो?
आमा कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
दुई शब्द बोलिदिनुहोस् न ब्ल्याकप्रति। फेरि हेर्न आउनुहुन्छ त्यसो भए?
दामी, संवाद दामी।
ब्ल्याकले के भन्यो तपाईँलाई?
ब्ल्याकले राम्रो सन्देश दियो। छोरा छोरीलाई राम्ररी राख्नु भन्यो, पैसा पैसा नभन्नु भन्यो।
ब्ल्याक कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
ब्ल्याक कस्तो लाग्यो भन्नु?
राम्रो राम्रो।
ब्ल्याकले के दियो तपाईँलाई? ब्ल्याकले
इन्टरटेनमेन्ट दियो, एकदम
दिल खुस दियो मलाई।
ब्ल्याक
बोल्दा शब्द छैन, फिल्म यति राम्रो छ कि कुनै बयानै गर्न साध्य छैन, एकदम राम्रो।
त्यसो भए दर्शकलाई के भन्नुहुन्छ? नहेरे दर्शक
आज हेर्नु त जति हेरेन ऊ दर्शकलाई चाहिँ भोलिबाट प्लिज चलचित्र ब्ल्याक एकचोटि पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
एकचोटि पनि हेरिदिनुहोस्, एकदम राम्रो छ।
दामी छ नेपाली फिल्म,
दामी छ, यस्तै हुनुपर्छ। फेरि फेरि योभन्दा राम्रो आउँछ अरू पनि है।
परिवारसँग बसेर हेर्न मिल्ने सन्देशमूलक दामी छ।
धेरै समयपछि हेरेको, सँगै बसेर दर्शकहरूसँग अलिकति फरक खालको प्रस्तुतिमा पनि काम गरेको, त्यो कारणले पनि अलिकति बढी एक्साइटेड थिएँ। राम्रो प्रतिक्रिया आयो। कलाकारिता गर्ने प्रयास गरेको छु। सिनेमा असाध्यै राम्रो बनाउनु भएको छ, टेक्निकल्ली पनि राम्रो छ, स्टोरी पनि असाध्यै राम्रो रहेछ। म एकदमै आशावादी छु यो चलचित्रबाट दर्शकहरूले मन पराइदिनुहुन्छ। Thank you.
र अब यो चाहिँ राम्रै, तर बढी म्युजिक चाहिँ भयो कि कथाभन्दा पनि बढी म्युजिक हालेको।
फिल्म कस्तो छ? फिल्म
एकदम राम्रो, एकदम बेस्ट मुभी टु वाच, सबैले हेर्नुपर्ने, एकदम सस्पेन्स छ,
राम्रो। आजको रोएको सिनहरू हुन्छ नि, एकदमै राम्रो लाग्यो। कतिचोटि आँखामा आँसु पनि आएको,
रुनु पनि भयो क्या तपाईँ? रुनु पनि भयो तपाईँ?
आँखाभरि आँसु भएको थियो क्या उहाँले डाइलग बोलेर त रुँदाखेरि चाहिँ आफूले कस्तो।
सबभन्दा राम्रो कस्तो लाग्यो?
मलाई त आशा दिदीको नै लाग्यो धेरै नै होइन, आकाश दाको पनि धेरै राम्रो भएको छ होइन, रोएको सिनहरूदेखि लिएर आशा दिदीको चाहिँ एकदमै बेस्ट लाग्यो। होल फिल्मै राम्रो छ क्या, एकदमै स्टोरी धेरै राम्रो छ।
फिल्म इन्जोय गर्नुभयो?
हजुर।
ब्ल्याक कस्तो लाग्यो?
एकदम राम्रो। फिल्म कस्तो छ फिल्म?
यस्तो फिल्म चाहिँ ठिकै छ, तर म्युजिक बढी छ, विषयवस्तु कथाहरू भन्दा पनि ब्याकग्राउन्डमा चाहिँ बढी म्युजिक हालेको छ कि, त्यसपछि राम्रो लाग्यो मलाई।
Thank you. Thank you, thank you.
जोडेको भए राम्रो हुन्थ्यो, म्युजिक बढी हालिएको छ कि जस्तो लाग्यो।
Thank you.
ल लु माइक देखाउँ, अलिक तल गरौँ न, म छु नि देखाउँ त।
माथि भयो।
ल
कलाकार भएपछि गाह्रो भएको
अलिक डाउन गरौँ, यति गरौँ होइन, आधी उति फेस लियो यतिकै
तर त्यही पनि एउटा जुन कलाकारले गर्नुपर्ने दायित्व थियो, जुन
क्वेसन गर्ने डाइरेक्ट लिने
त्यो हामीले राम्रोसँग निभाएका थियौँ र काम पनि हेर्नुभयो आज होइन। यस कस्तो लाग्यो हजुरहरूलाई?
थोरै पछाडि गरौँ ल क्यामेरा।
नर्भस छु, अब हजुरको साथ भयो भने, दर्शकको साथ भयो भने अवश्य राम्रो हुन्छ होला।
आकाशले मेरो एउटा क्वेसन, तिनवटा फाइट सिन थियो आकाशको भागमा, आकाशले कुनै पनि तिनवटै फाइट सिनमा एउटा पनि फाइट सिनलाई इन्ड गर्न सकेन, किन अरूको सहायता नै चाहियो?
मलाई त एकदम नर्भस
लास्टमा हिरोले फाइट सिन इन्ड गरेर फिल्म सकेको भए राम्रो हुन्थ्यो होला।
हजुरले डायलग सुन्नु भएको थियो त्यहाँ हनुमान भन्ने होइन, राम्रो बचाउनु जहिले हनुमान आउँछ कि, राम्रो बचाउनु जहिले हनुमान आउँछ, त्यही भएर हनुमानजी हुनुहुन्छ त्यहाँ।
राम्रो। तर पनि रामायणको अन्तिम फाइट त रामले नै लडेको थियो आफैले।
ओभरअल कस्तो लाग्यो हजुर?
अब ब्ल्याक टू आउँछ होला नि त, राम लड्छ होला त्यति बेला।
त्यस्तै
तपाईँहरूको एक्सपेक्टेसन चाहिँ कतिको मिट भयो जस्तो लाग्छ यो मुभीले?
अब हामी घर जान्छौँ, फेसबुक खोल्छौँ, हजुरको रिभ्यू हेर्छौँ, हजुरको साथ छ भए राम्रो छ, एक्सपेक्टेसन मिट भयो। हजुरले गाली गर्नुभयो भने एक्सपेक्टेसन मिट भएन।
अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर हजुर,
अहिलेसम्मको प्रतिक्रियामा चाहिँ कस्तो पाइरहनु भएको छ?
अब मैले हजुर जतिलाई पनि सोधेँ, हजुर सबैले राम्रो छ भनिदिनु भएको छ। त्यो पछाडि अडियन्सहरूले नि एकदम राम्रो भनिदिनु भएको छ। अब अहिलेसम्म त राम्रो भइरहेको छ।
ओके, एकअर्काको तारिफ गरिदिनु न, उहाँहरूको काममा हेरेर हाम्रो त तारिफ छँदैछ होइन, जस्तो आजको काम यो मुभीमा कस्तो तपाईँलाई चाहिँ एज अ दर्शक भएर कस्तो लाग्यो?
हामी तारिफ भन्दा हजुर तारिफ गरिदिनु होइन, उसको भिन्दा भिन्दै फरक फरक काम छ हरेक मुभीमा, तर ब्ल्याकमा चाहिँ उसको बोल्ड लुक जुन छ त्यसमा नयाँपन हेर्न पाउँछ हामीले। निकै नै बोल्ड लुक भएको कारणले गर्दा मैले उसलाई डिफ्रेन्ट भेरिएसन पाएको छु एक्टिङमा।
त्यो मोबाइल हटाउनु यार निधारबाट यार, कमल
आकाशको त अब
यो मोबाइल 100% कमल दाईको हो।
त्यस्तो मजाले गरेको र उसको अल ओभर काम एकदमै राम्रो थियो, एकदमै राम्रो। Thank you. अब हजुर सपोर्ट गरिदिनुहोस् हामीलाई, त्यही नै हो। Thank you.
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा
दर्शकलाई हलसम्म आइदिनुहोस्, हामी पनि आउँछौँ, हजुरहरूलाई भेट्छौँ, हजुर हामीलाई लाइभ प्रतिक्रिया दिनु भन्न चाहन्छु, त्यही नै हो। हामीलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्, माया दिनुहोस्, त्यही नै हो।
आकाश,
म त्यही भन्न चाहन्छु, हरेक मुभी नेपाली मुभी चल्नुपर्ने हुन्छ होइन, सबै मुभीलाई माया गर्ने होला दर्शक भएपछि। अब हरेक मुभीमा के कथावस्तु बोकेर आएको हुन्छ र ब्ल्याक पनि बोकेर आएको छ, एकचोटि अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु म। त्यही हो, धन्यवाद, सपोर्ट गर्नु होला भन्न चाहन्छु।
Thank you, thank you.